हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो आजको फेरि नया भिडियोमा। फेरि आज नयाँ भिडियोको साथमा आइसकेको छौँ हामी। यो चाहिँ हाम्रो दोस्रो भ्लग छ। आज चाहिँ हामी यहाँ माथि थोरै काम थियो। आजको भ्लग हाम्रो यत्तिकै डुल्ने जस्तै भनौँ न, माथि गाउँभन्दा माथि आउने, थोरै कामसाम छ, कामसाम सकेर तल गएर फेरि दिनभर बस्ने नै हुन्छ। टक्क केटाहरू पनि आइसकेका छन्। यहाँसम्म चाहिँ ट्र्याक्टरमा आएको थियो, ट्र्याक्टर उता पुगिसक्यो, देखेँ होइन। तर ट्र्याक्टरमा आउँदाको भ्लग गर्न पाइएन, किनकि गाह्रो हुन्छ नि त त्यहाँ, अब रिस्क लिनुहुन्न। त्यही पनि गर्न पाइएन भन्दा भन्दै भए पनि छोटो क्लिप चाहिँ गरेको छु, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। हो ट्र्याक्टरमा हिँड्न बहुत गाह्रो छ क्या गाइस, गाह्रो छ ट्र्याक्टरमा हिँड्न। हल्लाइदियो। ए भगवान्, ट्र्याक्टरमा हिँड्नु भनेको ज्यान जोखिममा हाल्नु जस्तो। मर्लास खेल खेल्दै ठुल्ठुलो आफ्नो काम गर्। यो चाहिँ सत्यौटी जाने बाटो हो। यो चाहिँ लमसराङदेखि अनि यता लुम्पेक साइडदेखि सबै ठाउँमा त आउने बाटो यहीँदेखि हो। सत्यौटी जानको लागि चाहिँ यहाँदेखि टक्क गएर लमसराङको सबैभन्दा माथि सिरानमा भएको घर छ, त्यही घरमा हामी जाने चाहिँ। त्यही घरमा छ थोरै कामहरू, काम कुराहरू छ। काम कुराहरू पुरा गरेपछि चाहिँ हामी फेरि फर्किने हो। सत्यौटीको आसपासै भनौँ, सत्यौटीभन्दा थोरै तल नै हो। केटाहरू मस्त आफ्नै गफमा छन्। हामी चाहिँ माथि आइसकेको छौँ गाइस, माथि ठ्याक्क आउनुपर्ने ठाउँमा आइसकेको छौँ। ड्रोन उडाउनुपर्छ हामीले, तर छैन, हाललाई हामी अलिक गरिब छौँ। यहाँ चाहिँ ठ्याक्क हाम्रो गाउँ तल पूर्तिघाट पर्वत सबै देखिन्छ होइन गाइस, सबै देखाइदिन्छु म चाहिँ। यो तलनिरको गाउँ चाहिँ यो हाम्रै गाउँ हो होइन, यो एरिया। अनि यता तल यो सबै हाम्रै भेग पर्छ, अब के भनिराख्नु होइन। तल पूर्तिघाटलाई पनि देखिसक्नु भएको छ। भ्यू त बब्बाल छ नि गाइस होइन। यता चाहिँ जयखानी थियो, जयखानीको भेग चाहिँ कुहिरोले डम्मै छेकेको छ। अनि यता बुजुङको सत्यवती गाउँपालिका पर्छ होइन। बुजुङ एरिया देखाइदिन्थेँ भनेको पुरै कुहिरोले छेकेको डम्मै। तर गाइस यहाँ चाहिँ बब्बाल छ के भ्यू चाहिँ, ओहो होइन, टक्क मजा आउने खालको छ के, नहेरौँ भन्ने हेरौँ हेरौँ खालको। अनि कसैलाई मन नपर्नु पनि सक्छ, फेरि हामीलाई चाहिँ यस्तै मनपर्छ, हामीलाई भन्दा पनि मलाई यस्तै मनपर्छ। सो हामी चाहिँ आउनु पर्ने ठाउँमा आइसकेको छौँ। केटाहरू अगाडि छ, फोटोसोटो खिचेर गइसकेका छन्। हेरौँ अब के के हुन्छ त्यो त देखाउनु। हामी आएको घर चाहिँ यहीँ हो, यो घरमा आएको चाहिँ हो हामी। कतिपयले यो बाटो चिन्नुभयो होला, धेरैजना चिन्नुभयो होला होइन। यही बाटोदेखि सत्यवती गएको, सत्यवती मेला लाग्दाखेरि यही बाटो गएको देख्नुभयो होला सबैजनाले, कतिपयले होइन। अझै बब्बाल देखियो, अझै बब्बाल देखियो गाइस, हेर्नुहोस् त। ल भर्खर कुहिरो पनि फार्न लाए, बादल फार्न लाए, बादल। ओहो यतिको बब्बाल भ्यू छ यार, अलि राम्रोसँग खिच्न पाएन यार, क्यामेरा जतातिर छैन नि त। यतातिर पनि क्लियर हुँदै जाँदैछ, तर कहिले हुने हो क्लियर।
पानी आएको थियो बिहानदेखि, त्यही भएर केटाहरू छाता साता समातेर हिँड्न लाग्यो। ठ्याक्कै फेरि त्यो बेला ट्र्याक्टर आइदियो क्या, थोरै गयो भने ट्र्याक्टरमा गइदिउँ न त हिँड्न भन्दा के दुःख गर्ने भनेर चाहिँ ट्र्याक्टरमै आएको, पलसमा छोडिदियो हामीलाई। त्यसपछि ट्र्याक्टर उतै गयो। तलको बाटो जाम छ रहेछ अहिले, यता माथिको बाटो चलिरहेको क्या जिपहरू सबै सायद सामान लिन गएको होला। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा भ्यू। मकै पनि अब खाने बेला हुन्छ केही समयपछि त होइन। टक्क यहाँ आउनुहुन्छ गाइजहरू, सत्तरी जाने गाइजहरू। यहाँ आइसकेपछि पानी सानी पिउने, रेस्ट गर्ने भए गर्ने। त्यसपछि यहाँ ठक्क सत्यौटीको डाँडा वहाँनिर देखिएको छ ठ्याक्कै बादल लागेकोमा गाइज। यहाँ ट्याङ्की पनि बनेको रहेछ, खासै ख्याल गरेन मैले, यहाँ बनेको रहेछ, बनिसकेछ।
हामीले बनाएको है यो त।
त्यहाँ माथि चाहिँ पोखरी छ, त्यो हामीले बनाएको, त्यो हेर्न गएन केटाहरू, म पनि जान्छु। तर त्योभन्दा पहिला चाहिँ म यता डमारको एरिया देखाउँछु। डमार, सिरेनी, बल्ली के के भन्छ यतातिर। यसलाई के भन्छ थाहा छ? यसलाई हामीले सुली भन्छ क्या, तपाईँतिर के भन्छ अब? ल गाइज, टक्क लाएर यहाँदेखि माथि जाने हो। त्यो पोखरी बनाएको छ के, त्यो पोखरी बनाउनु चाहिँ हामी लागेको थियो है यही केटाहरू, एकजना चाहिँ थिएनन्, नभए अरू थियौँ हामी। हेरौँ मस्त छ, तर अलि घाँसहरू धेरै पलाएको छ यहाँ।
यो चाहिँ सुक्खा पोखरी भनिन्छ है गाइस।
सुक्खा पोखरी भन्ने हो यहाँ चाहिँ, सुक्खा पोखरी भन्ने चाहिँ यहीँ हो।
मागुर माछा छ नि यहाँ।
टक्कै पोखरीको भ्यू पनि बब्बाल छ,
फोटो खिचेर के छ त?
गहिरो पनि मस्तै छ नि यता होइन।
डुबल्छ, डुबल्की मारौँ।
स्विमिङ हामी चाहिँ पोखरी सोखरी पनि हेरेर अब चाहिँ फर्किन आँटेको। तल थोरै काम छ, हेर फेरि भर्खरसम्म फोटो हान्ने भन्दा होइन गरे फेरि भर्खर फोटो हान्न पऱ्यो सरलाई।
फोटो हान्दै त मेरो सिङ्गल हान्ने भन्ने।
ल गाइज फोटो हान्ने गरे, फोटो खिचेपछि फेरि कन्टिन्यू हुन्छ भिडियो चाहिँ। सो गाइज केटाहरूको फोटो सोटो क्लिक पनि भइसकेछ, केटाहरूको स्टोरी सिस्टोरीमा आउँछ, हेर्न जानु होला। सरहरूको फोटो चाहिँ क्लिक भइसकेको छ। अब चाहिँ हामी थोरै बातचित गर्ने, आफ्नो काम सकाउने, त्यसपछि घरतिर लाग्ने, त्यही नै हो हाम्रो। त्यसपछि गएर त अब त्यही हो, घर गएपछि फोन चलाउने, बस्ने, अरू काम भए काम गर्ने, नभए नगर्ने। काम त हुन्छ तर जाँगर हुनु पऱ्यो, जाँगर भए गर्ने, नभए नगर्ने। त्यसपछि बल खेल्ने, टाइम पास गर्ने, गाउँघरमा बिन्दास छ जिन्दगी।
हेर्ने आज मेसिन हेर्ने कि नै? मेसिन हेर्नु जाने कि नै?
मेसिन हिजो गइयो, आज पनि जाम्ला थोरै गइयो भने मेसिन हेर्न जाने, बस्ने, त्यही छ।
काम गरे पैसा
ल गाइज फेरि कन्टिन्यू भिडियोमा भेट्नेछौँ हामी, एकछिन चाहिँ भिडियो पज गर्नेछौँ होइन। Let's see. Finally हाम्रो चाहिँ कुराकानीहरू पनि सकिसकेछ। अब हामी चाहिँ सबै कुराकानीहरू सकेर अब घरतिर लाग्दैछौँ होइन। हामीले काम गरेको नै यही हो, हामीले गाइज गरेको काम नै यही हो खास। हाम्रो यो किबी रोप्ने काम भइरहेको थियो हाम्रो चाहिँ होइन, यत्र यत्र भइसकेछ किबीको बिरुवा पनि। सबै काम कुरा सकेर अब घर चल्दैछौँ हामी चाहिँ।
यहाँ त नारे बाबा
गएर पैसा के हो भने अब गएर केटा चाहिँ घाँस काट्न जाने अरे कोही। अब यता सर त अब सुत्ने होला सर त।
एकछिन मेसिनले फर्ने जति गर्छ
यो चाहिँ पहिला उ बेलादेखि चलिएको, उ बेलादेखि भएको ट्याङ्की हो यो यहाँ माथिको। यहाँ स्विमिङ पुल थियो जमानामा, यहाँ स्विमिङ पुल यहाँ जमानामा।
कति पर्छ
हामी अब माथिबाट आड्डाबाट तल झरिसक्यो। अबको केही समयमा हामी गाउँ पुग्नेछौँ होइन गाइज। अब चाहिँ यहाँ आरू रहेको छ, त्यो आरू चाख्नेछौँ कस्तो छ, देख्दा त मिठो लाग्छ त चाखौँ कस्तो छ होइन।
देखाइने पैसा।
यो जुका भन्ने चिज त साह्रै लाग्ने यार, यो जुका भन्ने चिज यार।
हिसाब गर्न आऊ।
गाइस ल है गाइस, ल है आरू खान प्रो। यहाँ आऊ त भाइ, जुका छुइआएको मेरो हातले, यहाँ आऊ न।
श्रीमती पम्फा राणा
हामी चाहिँ आरू टेस्ट गर्ने है, हामी टेस्ट गर्ने मान्छे हौँ।
छोरा।
यो आरू टिप त मेरो फेक है, फेक मेरो हात जुका छुएको दाहिने हातले।
यी होला यस्तो टिपेको तर
वाउ
करोड यस्तो टिपेको एउटा सुन्नु सकेको।
गुलियो है।
गुलियो टोक भनेको होइन, म आफै हात धोएर आउँछु, यस्ता अरूको भरोसामा जिन्न हामी। म हात धोएर आउँछु अनि आफै खान्छु। आफ्नै हातले खाइन्छ। कस्तो आँखा त आँखामा अप्ठ्यारो भइरहेको छ होइन। गुलाबको फुल कस्तो खतरा छ, गुलाबको फुल चाहियो कसैलाई सम्पर्क गर्नु, मलाई प्रपोज गरेर बाँधिदिन्छु। बाँधिदिया रे। त्यो जुकाले टोकेको ठाउँ ठाउँमा लास्टै चिरिक चिरिक दुख्ने के।
यो हाँगा टिपोट ठुला यो माथि।
टिपिन्न कसैको नोकर होइन,
के हो
नटिप्देऊ कसैको नोकर होइन, नोकर चाकरी गर्नु बसेको हामी।
गाइस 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 भाँच नाइ भाँच भनेको।
भोलि मनोजले के हालिदिनु बर्बाद।
आरू सारी लाएर आए भने
आप
ओहो गड, कसरी यत्तिकै यत्तिकै टोक्नु त नि होइन, जुस छैन खास होइन।
गुलियो होइन भयो, धेरै त खाइदिन्न नि। खान आउनु म सिकाइदिन्छु।
मिठो रहेछ। अब गाउँ पुग्न आँट्यो हामी। मिठो होइन है, यो पाकेको छ नि, पाकेको
खाँदा खाँदा कति मिठो भन्दै खाऊ।
पाकेको त्यसै एउटा नमिठो नमिठो भन्ने क्या। यो पाकेको छ नि गाइस, यसलाई यसरी टोक्दा कता किरा टोकिने भन्ने डर लाग्छ क्या।
भिडियो हेऱ्यो थाहा पान्नन् के अरे।
किचक्क किरा टोकिने, किरा है तिम्रो त्यो उसमा त
कसम छैन होइन।
हेर न हिँडे है
होइन म त खाइदिन्छु भन्दै। ओ गिर्जा ओइ
गऱ्यो। सो गाइस आरु सारू पनि खाइयो होइन, अब आरु सारू खाएर निक्लेको।
अनि हुन्छ नि, त्यसलाई मस्त पानीमा भिजाएर राख्ने अरे, कुट्ने अरे के झोल झोल।
अझै हातमा छ, अझै छ हातमा होइन। आरु खाइयो, अब कहाँ चाहिँ निक्लियो, धेरै टाढा छैन, यति नजिकै हो गाउँ। अब गइन्छ मस्त। अब केटाहरू अब त्यही हो, मोबाइल चलाउने
त्यसको पनि औषधि हुँदैछ क्या त्यो त्यहाँ।
काम
कति बज्यो त्यहाँ?
त्यसको त्यो कारासेमलको त्यो जराको के चाइनिजहरूले देखेन जराको सब्जी खाएको के।
जे जे काम छ त्यो काम गर्ने, त्यसपछि एकछिन सुत्ने, अहिले साँझ पर्सि बल खेल्न निक्लिने, त्यही नै हुन्छ आजको काम।
त्यो एउटा थियो पेट काट्दा खाने के एउटा झार, तिम्रो ड्याडीले चिनाइदिएको मलाई।
यार
यता त्यो पाइँदैन नि, यता मुन मुन पाइँदो रहेछ कि अनि यता कति हुँदैछ
थोरै यस्तो हिँडेको भिडियो नि हेर्नु न।
खाएको हिँडेको बसेको
त्यहाँ कुवामा अघि मनेमा खोज्न जानुभएको थियो।
के त्यो कति पाइन्छ अरे।
जे जस्तो भयो नि आरू चाहिँ अलि मिठो रहन्छ, देख्दा मात्र मिठो लाग्छ, त्यस्तो मिठो छैन आरू, अमिलो छ यार।
यो हरियो यसको दबाई हुन्छ भन्छ कि यो झारको
दबाई नै दबाई छ क्या यहाँ हाम्रो तिनीहरू थियो
खाने हो? खाने हो?
नखाने
नखाए नखाऊ, म खान्छु।
दबाई छ नि त यहाँ गुराँसको।
एक्लै खाऊ, जस्तो किरा यो आरुमा त्यस्तै किरा परोस्
ठिक।
किरा जति खाऊ सबै।
यो के अरे जङ्गलमा के एउटा उस खोज के जरा खन्छ के कसो त्यो मर्चा बनाउनलाई हो के गर्न जरा खन्छ
मर्च बनाउनु
बुट्टा जान्छ नि मर्चा बनाउनु त फुल चाहिँ होइन, ठुलै बुट्टा।
केटाहरूको मस्त कुरा भइरह है,
त्यो। अनि जरा पनि हुने रहेछ के, फुल्ने बुट्टा त पनि छिप्छ,
केटाहरूको कुरा सुनिदिनु पर्छ क्या।
बाघ के भन्छ
अनि इत्रा इत्रा हुन्छ कि बुट्टा साना साना
ओहो र
हामी पतालै
फुल्छ त टिटिर फेरि सट्ट पाइन्छ अरे के।
पाइन्छ।
सेमलको जस्तो हुन्छ अरे हाँगाहरू साना यतिको आकारको।
आँसु आउनु आँखाबाट।
सटुवा गुर्जे गाने पछाडि लहरा केही छैन हाम्रो गाउँमा,
के छैन, हामी परिपक्व के अरे परिपक्व हामी के कस्तो नआएको प्रशस्त मात्रामा जे पनि छ।
भरिपूर्ण।
के छैन हाम्रोमा।
भरिपूर्ण क्या। अँ त्यही भन्छ लागि
पानी आमालाई यिनीहरूलाई थाहा छैन होइन?
कसलाई भिडियो अनि मान्छेलाई त्यस्तो पानी आउला थाहा नभएको नहोला नि।
मतलब मैले फेरि भन्न खोजेको त्यो अमलाको उस देखाइरहे यो फलको नाम यिनीहरूलाई थाहा छैन भन्न खोजेको हो।
सिकाउन आयो कि हो।
कस्तो बास होला नि।
सो गाइज हामी डोजर हेर्न आएको भिडियो थियो नि हिजोको, त्यो डोजर हेर्न आएको चाहिँ यहीँ हो हामी।
हामी त्यस्तो फाइनली आज चाहिँ
यहाँ तल डोजर खनेको हेर्न आएको चाहिँ हिजो यहाँ हो क्या हामी।
हामी आज 70 पुगेर आएको होइन फाइनली।
सत्यवतीको काख, सत्यवतीको काखमा त हाम्रै घर छ।
एउटा हामी सर्ट भिडियो बनाइरहेको छौँ,
फाइदा छ क्या हामीलाई सत्यवती मेला लाग्नको लागि। एउटा कुरा जिपमा जानु पर्दैन, पैसा बचत हुन्छ, सजिलो पनि हुने छिटो पनि हुने होइन। जान पनि सजिलो, आउन पनि सजिलो, छिटो, मस्त छ क्या हामीलाई।
मस्त बिहान हरितो
हाम्रो गाउँमा पानीको चाहिँ दुःख छैन है।
पानी त के कुरा अझै भन्नुहुन्छ नि गाइस, यहाँ डोजरले खन्दा खन्दा यहाँ पानीको पाइप चुटाल देखायो कि, तर पनि गाउँमा पानी रोकिएको छैन। अझै तिनवटा कि कति, दुईवटा कि तिनवटा मुहानबाट आएको छ अरे।
दुईटा मुहान छ हाम्रो
दुईटा
यो चुटेर पनि के दुईवटा कि
गाउँमा त।
दुईटा दुईटा दुईटा
तिनवटा आएको, यो चुटेर पनि दुईवटा मुहानबाट आएको छ पानी। जम्मा जम्मी तिनवटा मुहानबाट लगाइएछ हामीले पानी होइन। पानीको चाहिँ मस्तै मस्तै प्रशस्त मात्रामा छ हामीलाई, एकदम शुद्ध पानी, चिसो। त्यो फ्रिज युज गर्ने समय हुन्छ नि अब भनेको गर्मी आयो क्या, गर्मीमा हामीलाई फ्रिज चाहिन्न, यस्तो मस्त लास्ट।
अर्ग्यानिक।
भर्खरै गएको पहिरो
इसरा भी कम किया कर रे भाया।
भन्ने हाँस देखाएको
यो पहिरो देखाउ पहिरो देखाउ भनिरहेछन् गाइजहरूले चाहिँ। पहिरो भर्खर आउँदा आउँदै पहिरो गएको थियो, यो देखाउने चक्करमा चाहिँ आफै चापिन पनि सकिन्छ हामी,
यो चाहिँ
यो चाहिँ मकैबारी कड्याम कड्याम नाला जति कड्याम कड्याम भएछ।
त्यही भएर ए पाइप। मकैबारी छैन अहिले, मकैबारी छैन, घाँसबारी भएको सबै।
यहाँ त मान्छेहरू बस्दैछ।
यहाँ तल तल भने हाम्रो एरिया हो सबै लगिदियो डोजरले, बाटोले के डोजरले त होइन बाटो खन्दा तर
यो चाहिँ टकटक है गाइस,
यो चाहिँ कसैलाई चाहिन्छ भने
केही पाउनको लागि केही गुमाउनु पर्छ भनिन्छ नि हो।
यहाँ बाटोमा आउँछ र भए कुनामा राख्यो,
आफूलाई सुविधाको लागि त थोरै भयो नि।
कुनामा लगिदियो मलाई,
कुना लगाएको त घुचत्दैन यही जाउला नि, मेरो हातमा फोन भइरह्यो नभए घुचत्या मैले।
मान्छेहरू कम त छ यो।
चम्डिए भन्छ एउटा
सो
हात धुला 24 घन्टामा साबुन चाहिँ कपडा धुलाएर अब हात धुला चरा फोरी
अब हामी माथि गएर आइयो, माथि गएर आइयो। अब गाउँमा गएर सबै के के गरिन्छ भन्ने पनि भनिसकेँ मैले होइन। केटाहरू घाँस जाने, मैले चाहिँ अब पानी सानी खुवाउने भैँसीलाई घाँस हालिदिने, फोन चलाउने, गेम खेल्ने, बस्ने, हो मेरो चाहिँ भिडियो एडिट गर्ने कामै त्यही हो।
छ्या चार भन्दा के कुछ मिनट चार भन्दा 1 2 4 छ्या भनेपछि छेमा टाइम क्या 5 6 3 4 यतापट्टि यतापट्टि भनेर
हाम्रो बाटो खन्ने ओझार्ने डोजर। सो यति भन्दै आजको भ्लगमा हामी चाहिँ यहीँनिर बिदा हुन्छौँ र फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी।
हैदर डोजर भनेको यस्तै हुन्छ क्या।
सो सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ हामी। सक्दो माया देखाउनु होला। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु होला। आफ्नो साथीहरूलाई पनि भनेर थोरै समय भए पनि निकालेर चाहिँ भिडियो हेरिदिनु होला के। अब हजुर तपाईँहरू के भन्छ रेस्ट समयमा हुन्छ नि, रेस्ट समयमा बसेको बेलामा ठ्याक्क मोबाइल आइहालेछ भने भिडियो हेरेर सपोर्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्न झन् बिर्सिनै भएन भन्दै गाउँ पनि आइयो। आजको भिडियो चाहिँ यति नै। हस् त बाई बाई। सबैजनालाई हेर्ने मान्छेलाई धन्यवाद, नहेर्ने मान्छेलाई त अब के भनिन्छ र भन्दै यति हामी बिदा हुन्छौँ। हस् त धन्यवाद।